मोरङको उलाबारीमा एउटा सानो कपडा दोकान गरेर बस्दै आइरहनुभएकी मनकी धनी समाजसेवी ममता राना आलेज्यूले यसरी निकै कष्ट खपेर पुगिन् झापाको नकबन्दा स्कुलको वाललाई आफ्नो घरको भित्ता मानेर बाटोको छेउमा एउटा सानो झुप्रो लाएर बसेकी टिका दर्जीको घरमा। टिका दर्जीको अचानक श्रीमानको मृत्यु पश्चात उनको नाबालक एक छोरा एक छोरी अरूको चिया पसलमा भाँडा माझ्दै गरेको दृश्य उहाँले देखेपछि समाजसेवी ममता राणाज्यूले शैक्षिक सामग्री, स्कुल ब्याग साथै खाद्यान्न सामान वितरण गर्नुभएको हो। ममता राना आलेज्यूले विगतको लामो समय पनि यसरी नै दिनदुखीहरूको सहारा बन्दै आइरहनु भएको थियो। ममता राणाज्यूले विशेष गरेर अनाथ आश्रमका बच्चाहरूलाई पनि वर्षको एक साल पिकनिक पनि आफ्नै खर्चले लाने गरेका थिए। विशेष गरेर ममता राना आलेज्यूलाई उत्तर उत्तर प्रगतिको कामना सँगै यसरी नै सदैव समाजप्रतिको मोह बढेर जाओस् भन्दै प्रयास नेपाल टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पुरा भिडियो हेर्नुहोला।
सम्झेर बोक्नु, अनि मैले बोकेर ल्याएको हौ। मेरो घुँडाको उयो छैन त। 25 किलो चामल पनि बोक्न सक्दैन।
के छ भन्छ?
र यहाँ हाम्रो दिदीले चाहिँ सहयोग गर्नुभएको छ होइन तपाईँको लागि, र उहाँले के के ल्याइदिनु भएको छ एकपल्ट सर र भनिदिनुहोस् है दिजु, देखाइ पनि दिनुहोस् होइन।
हजुर, भन्दिँदा पनि हुन्छ हौ। होइन, के देखाउनु, त्यस्तो पर्दैन हौ।
यो चाहिँ राइस हो होइन, चामल, त्यसै गरेर तपाईँको बच्चाहरू छ नि, बच्चाको लागि दुईजना बच्चा पढ्छ होइन, पढ्नको लागि खाता कपीहरू ल्याइदिएको छ।
मैले
त्यस्तै गरेर लत्ताको ब्याग हो है, ब्याग पनि ल्याइदिएको छ है नानीलाई।
यो ब्याग चाहिँ
उबुनो ऊ हो उहाँको छोरी चाहिँ होइन, उहाँ चाहिँ अर्काकोमा चाहिँ अब
ए
नमस्ते गर,
चिया पसलमा यसो भाँडासाँडा माझेर
नमस्ते गर। तिमीलाई चाहिँ यहाँ छ।
नमस्ते गर,
नमस्ते बुनु, तिमीलाई चाहिँ यहाँ छ ल। यो चाहिँ
नमस्ते गर।
उहाँको खोइ छोरा चाहिँ
केटीको हो, त्यो छोरा नमस्ते गर। छोरा चाहिँ ठुलो रहेछ नि त, छोरा चाहिँ ठुलो, ए के अरे, ए होइन के अरे, म चाहिँ तपाईँले चाहिँ छोरा चाहिँ ठुलो अनि छोरा चाहिँ ठुलो छोरी चाहिँ सानो भन्नुभएको थियो कि, त्यही भएर ठुलो तिमीलाई ठुलो भयो होइन नि त यो त।
छोरा सानो हो, सानो होइन, अलिक ठुलो थियो जस्तो लाग्थ्यो त। ए हुन्छ हुन्छ, तर पनि ल होइन हुन्छ र पनि र उहाँको तर्फबाट होइन।
यो तिमीलाई ल ब्याग स्कुल जाँदा बोक्ने, अनि कपी छ अनि डट पनि छ ल।
र त्यस्तै गरेर यहाँ खाद्यान्न केही सामग्रीहरू छ होइन, मटर चिनीहरू केही।
अन्त मटर र चिनी छ, म त दालहरू ल्याइदिन्थेँ नि बरु, अनि त्यो अस्ति के अरे उयो भने जस्तो लागेको थियो कि।
हजुर हजुर, तपाईँहरूको यो अवस्था दर्दनाक अवस्था देखिसकेपछि ल्याइदिनु भएको छ होइन। र उहाँलाई केही भन्न चाहनुहुन्छ तपाईँ? उहाँदेखि कष्ट गरेर आफ्नो एकदमै व्यस्तताको समय पनि तपाईँहरूको लागि लिएर समय निकालेर आउनुभएको छ।
दुःख कस्तो के दुःख
शैक्षिक सामग्रीहरू ल्याइदिएको छ होइन, भन्नु पर्दैन भन त।
सानो सानो 13-14 वर्ष हुनुभएको थियो, ठुलो हुने रहेछ नि बरु।
भान जाङ्ने भान। अरे नमस्ते।
म यता दिजूसँग कुरा गर्न चाहन्छु। दिजू हजुरको नाम?
नमस्ते, मेरो नाम ममता राना।
हजुर, उलाबारीबाट तपाईँहरूले आज उहाँको लागि उहाँको दर्दनाक अवस्था देखे पश्चात यति खाद्यान्न सामग्री, त्यस्तै गरेर बच्चाको लागि ब्यागहरू, शैक्षिक सामग्री पनि लिएर आउनुभएको छ होइन।
हजुर,
र विगतको दिनमा पनि तपाईँले यसरी नै दुखिएको घाउहरूमा पक्कै पनि मलमपट्टि लगाउँदै आउनु भएको त यथावतै छ होइन। हुनसक्छ मिडियामा प्रत्यक्ष रूपमा नदेखिआएको होला होइन, त्यति टाढादेखि तपाईँले उहाँहरूको यो अवस्था देखेर आइरहँदा तपाईँलाई कस्तो खालको महसुस, कस्तो खालको फिलिङ्स भयो, थोरै बताइदिनुहोस् न।
मैले त खासमा त तपाईँकै फेसबुकै हेरेर थाहा पाएको होइन। पहिला पनि मैले त्यो पत्रे धिमाल कसको तपाईँकैबाट थाहा पाएको थिएँ। त्यो हिजो हेर्दा चाहिँ म जहाँसम्म लाग्दै थियो आज चाहिँ उहाँहरू कुनैमै हुनुहुन्छ कि जस्तो लागेको थियो कि, त्यही भएर मैले अरू के के चाहिँ ल्याउन सकिनँ। अनि अब दुःख त लागिहाल्छ नि, अब नानीहरू सानो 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 नानीले अब यत्रो उमेरमा अर्काको भाँडा माझेर के चिया उयो गरेर भन्दाखेरि मन दुखेर मलाई हेर्न पनि मन लागेर नै आएको।
कतिपय मिडियाहरूले झुटो कुरा पनि लगाएको हुन्छ भन्छन्, तर तपाईँले प्रत्यक्ष पीडितकै घरमा आएर तपाईँले यथावत देखिसक्नु भएको छ होइन? तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ रियलै रहेछ नि जस्तो पनि महसुस भयो होला है?
हजुर, म चाहिँ जहाँसम्म मैले सहयोग गर्ने ठाउँमा चाहिँ म प्रत्यक्ष आफै नै जान्छु।
हजुर, पारदर्शी हुन्छ।
हजुर, पारदर्शी भन्दा पनि म आफू नै हेरेर होइन, आफै त्यही अनुसारले अब धेरै नै उयो गर्नुपर्ने ठाउँ छ भने पनि अरू ठाउँ साथीभाइसँग पनि सरसहयोग गरेर कसरी हुन्छ होइन, त्यो गर्ने गरेको छु। त्यही भएर म चाहिँ प्रायः मैले गर्ने ठाउँमा चाहिँ म आफै नै जाने हो।
हजुर, तपाईँले उल्लाबारीको मोरङदेखि यति बेला फेरि चाडपर्व सबैको घर आँगनमा भित्रिसकेको छ र यति धेरै तपाईँको व्यस्तताको बावजुद पनि तपाईँले उहाँहरूको लागि समय निकालेर यति धेरै खाद्यान्न सामग्रीहरू साथै बच्चाको लागि ब्यागदेखि लिएर अन्य सामग्रीहरू ल्याइदिनु भएको छ। विशेष गरेर प्रयास नेपाल टिभीको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।